इक्जाममा क्वेसन आयो, टेस्ट ट्युब बेबीको बारेमा लेख्नुहोस्, यसको प्रोसेस लेख्नुहोस् भनेर। तिमीले केही पनि पढाएको छैनौ अनि के लेख्छौ? एउटा टेस्ट ट्युब हुन्छ, टेस्ट ट्युबमा चाहिँ ठ्याक्क लाएर चाहिँ एउटा बच्चा चाहिँ जन्मिन्छ, टेस्ट ट्युब फुटालेर याहु गरेर निस्किन्छ, त्यसलाई चाहिँ टेस्ट ट्युब बेबी भन्छ भन्ने लेख्यो भने चाहिँ त्यो बर्बाद छ। यसको एन्सर चाहिँ के हो भन्दाखेरिमा चाहिँ नर्मल बच्चा पाउने प्रोसेस भनेको चाहिँ मेलको स्पर्म फिमेलभित्र जान्छ, फिमेलको युटेरस हुँदै फ्यालोपियन ट्युबमा जान्छ, त्यसपछि त्यहाँबाट स्पर्म र ओभम चाहिँ के हुन्छ, फर्टिलाइज हुन्छ अनि पाठेघरमा आएर बस्छन्, बच्चा डेभलप हुन्छ। यो सबैलाई थाहा छ। तर टेस्ट ट्युब बेबी भनेको चाहिँ कस्तो भन्दाखेरिमा चाहिँ यसमा चाहिँ के गरिन्छ भन्दा फिमेलबाट चाहिँ एगलाई बाहिर निकालिन्छ अनि त्यसपछि फिमेलको बडी ह्युमनको ओम भनेको पाठेघरभन्दा बाहिर निकालेर भनेको बाहिर एउटा पेट्री डिसमा राखेर चाहिँ स्पर्म र ओभमलाई चाहिँ के गरिन्छ, फर्टिलाइज गराएर फेरि पेटभित्र राखेर फेरि ओममा राखेर चाहिँ बच्चा डेभलप गराइन्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त, टेस्ट ट्युब बेबी भन्छौँ। सिम्पल तरिका फेरि एकचोटि भन्छु, नेचुरल वेमा चाहिँ के हुन्छ, फिमेलको पाठेघरमा, सिम्पल है, सिम्पल नेपालीमा बुझाउँछु, पाठेघरभित्र बच्चा डेभलप हुन्छ अथवा चाहिँ फ्यालोपियन ट्युबमा फर्टिलाइज हुन्छ। तर टेस्ट ट्युब बेबीको केसमा चाहिँ अन्डालाई फिमेलको बडीबाट बाहिर निकाल्ने, स्पर्मलाई नि बडीबाट बाहिर निकाल्ने अनि बाहिर ह्युमन बडीभित्र होइन कि ह्युमनको बडीभन्दा बाहिर चाहिँ यो दुइटालाई फर्टिलाइज गराएर फेरि रिटर्न फिमेलको पाठेघरमा हालिदिने अनि त्यसबाट जन्मिने बच्चालाई चाहिँ के भन्ने त, टेस्ट ट्युब बेबी भन्ने। त्यो टेक्निकलाई चाहिँ के भन्ने, टेस्ट ट्युब बेबी भन्ने, इन भिट्रो फर्टिलाइजेसन भन्ने भनेर चाहिँ बुझ्नु पऱ्यो है। यदि आफ्नो जसको एग हो उसकै युटेरसमा हाल्यो भने चाहिँ नर्मल मदर भइहाल्यो। यदि अरू अरू मदरको अथवा अरू अरू फिमेलकोमा हाल्यो भने चाहिँ त्यो के भयो त, सरोगेट मदर भयो भनेर सम्झिनु पऱ्यो है। अब यसको अहिले डिटेलमा जान्छौँ, यहाँ यो एमसिक्यूमा सोध्न सक्छ। First test tube baby Louise Joy Brown हो, यो डेट याद गर। त्यसपछि फर्स्ट टेस्ट ट्युब बेबी इन्डियामा चाहिँ दुर्गा हो र फर्स्ट टेस्ट ट्युब बेबी नेपालमा चाहिँ को हो, ओममणि तमाङ हो, यो पनि याद गर। जुन चाहिँ मार्च 3, 2005मा चाहिँ जन्मेको थियो ओम हस्पिटलमा। ओम हस्पिटलमा जन्मेको अरे, यसलाई ओम राखेको भन्ने कुरा सुन्नमा आउँछ। ल अब यसको प्रोसेस के रहेछ भनेर हेरौँ, इक्जाममा प्रोसेस सोधिरहेको हुन्छ। सबभन्दा पहिला चाहिँ यो किन गर्छन् भन्ने कुरा पनि यसो याद गरौँ, किनभने नेचुरल्ली मेल फिमेलले चाहिँ स्पर्म र ओभमलाई मिट गराउन सकेनन् अथवा चाहिँ मिट भए पनि त्यो युटेरसले चाहिँ त्यसलाई इम्प्लान्ट गर्न सकेन भने चाहिँ के हुन्छ त, यो गर्नुपर्ने हुन्छ। त्यसको लागि सबभन्दा पहिला सुपर ओभुलेसन गराउनु पर्यो। सुपर ओभुलेसन भनेको चाहिँ एगलाई चाहिँ डेभलप गराउने छिटो छिटो। तिमीले एउटा चाहिँ हर्मोन हालिदिन्छौ, के हर्मोन हाल्छौ, एफएसएच। एफएसएच भनेको फोलिकुलर स्टिमुलेटिङ हर्मोन हालिदिन्छौ। त्यो हर्मोन हालेपछि चाहिँ यसले के गर्छ त, धेरै अलि युजुअलभन्दा अलिकति धेरै एगहरू डेभलप गराइदिन्छ। अनि त्यसपछि यसलाई के गर्नु पर्यो त, बेला बेला चाहिँ स्क्यान गरेर हेर्नु पर्यो। सुपर ओभुलेसन भनेको धेरैवटा अन्डा निकाल्नको लागि हर्मोन इन्जेक्ट गरिदिने, यो एउटा भयो है। त्यसपछि अन्डा डेभलप भइसक्यो भनेको मतलब ओभम डेभलप भइसक्यो, ओभरीमा चाहिँ तिम्रो ओभाहरू चाहिँ डेभलप भइसक्यो, यहाँ हेर त यहाँ ओभाहरू डेभलप भइसक्यो। त्यसलाई चाहिँ अब के गर्ने त, एउटा निडलको थ्रुबाट त्यहाँबाट के गर्ने, एगहरू चाहिँ बाहिर निकाल्ने। हेर, the eggs are collected through minor surgical procedure known as follicular aspiration। यसले चाहिँ एउटा सानो निडल जस्तो हेर, त्यहाँ निडल जस्तो भित्र हालिन्छ, भेजिनाबाट चाहिँ भित्र इन्ट्री गराइन्छ ओभरीमा, अनि त्यहाँबाट चाहिँ के गरिन्छ, एग कलेक्सन गरिन्छ है, एग बाहिर झिकियो। त्यसरी नै अब के गरिन्छ, मेलको पनि के निकाल्ने, स्पर्म निकाल्ने। मेलको स्पर्म निकाल्नलाई खासै गाह्रो भएन है, मेलको स्पर्म चाहिँ बाहिर निकालिन्छ। अब एग रिसिभ भइसक्यो है, एग रिसिभ गरेर हामीले चाहिँ एगलाई एउटा ठाउँमा राख्यौँ, यहाँ चाहिँ एग छ यसरी। त्यो एगलाई चाहिँ अब के गर्नु पर्यो, फर्टिलाइज गर्नु पर्यो। फर्टिलाइज गर्नको लागि दुईवटा मेथड छ है। त्यो मेथड भनेको इन्सेमिनेसन हो होइन। त्यसमा दुई तरिकाले इन्सेमिनेसन गर्न सकिन्छ। एउटा हेर त्यहाँ, एउटामा चाहिँ एउटा मात्रै एग राख्ने, त्यसपछि स्पर्महरूलाई नेचुरल्ली छोडिदिने, स्पर्म जुन फिट छ त्यो स्पर्म आफै आउँछ र त्यसले आफै के गर्छ, फर्टिलाइजेसन गर्छ। त्यो मेथडलाई चाहिँ हामी के भन्छौँ, कन्भेन्सनल इन्सेमिनेसन मेथड भन्छौँ, जसमा चाहिँ बेस्ट स्पर्मले विन गर्छ, नेचुरल प्रोसेस जस्तै भयो कि। अब अर्को कुरा चाहिँ के छ, अर्को मेथड चाहिँ के छ भन्दाखेरि ओभम राखिन्छ तर स्पर्म चाहिँ एकदमै कम छ, स्पर्मको नम्बर चाहिँ एकदमै कम छ भने स्पर्म आफै मुभ गरेर जान सक्दैन भने चाहिँ त्यसलाई के गर्ने, निडलमा चाहिँ एउटा पर्फेक्ट स्पर्म छानेर आफैले इन्जेक्ट गरिदिने भनेको जो त्यहाँ फर्टिलाइजेसन गर्न बसिरहेछ उनीहरूले आफैले नै सिलेक्सन गरेर इन्जेक्सनको थ्रुबाट एगभित्र लगेर स्पर्म हालिदिन्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त? इन्ट्रासाइटोप्लाज्मिक स्पर्म इन्जेक्सन भन्छ। प्रोगेस्ट्रोन ट्रिटमेन्ट। अब चाहिँ फर्टिलाइजेसन भइसक्यो, फर्टिलाइजेसन भइसकेपछि के बन्छ? जाइगोट बन्छ है, जाइगोट बन्छ। अब त्यसलाई टेस्ट ट्युबमा अघि भने जस्तो टेस्ट ट्युबमा राखिरहनु त होइन होला, त्यसलाई के गर्नु पऱ्यो? फेरि मदरमै इम्प्लान्ट गर्नु पऱ्यो। त्यसको लागि चाहिँ मदरलाई प्रिपेयर गर्ने, प्रोगेस्ट्रोन हर्मोनहरू दिने, जसले गर्दाखेरि चाहिँ अब के हुन्छ, युटेरसमा चाहिँ बच्चा, युटेरस भनेको पाठेघर, पाठेघरमा चाहिँ बच्चा इम्प्लान्ट गर्नको लागि चाहिँ एउटा लेयर लाइनिङ बन्छ, इन्डोमेट्रियम वालमा चाहिँ एउटा लाइनिङ बन्छ। त्यसपछि बच्चालाई के गर्ने त? ट्रान्सफर गर्ने। त्यो चाहिँ जब जाइगोट ग्रो हुन्छ 3देखि 6 दिनसम्म अथवा चाहिँ तिम्रो लगभग लगभग कति हुन्छ भने 16देखि 32 सेलसम्म, 16 जस्तै हामीले पढायौँ नि त होइन, एउटा सेल जब जाइगोट बन्छ एउटाबाट दुईवटा हुन्छ, दुईवटाबाट चारवटा हुन्छ, चारवटाबाट आठवटा हुन्छ। हो यतिवटा 16देखि 32वटा भएपछि लगभग लगभग यति भइसकेपछि चाहिँ त्यसलाई चाहिँ हामी के गर्छौँ त? फेरि फिमेलको ओममा लगेर फेरि हालिदिन्छौँ, पाठेघरमा लगेर हालिदिन्छौँ। अनि त्यहाँ गएर के हुन्छ? इम्प्लान्ट हुन्छ। अनि नर्मल्ली चाहिँ के हुन्छ? बच्चा जन्मिन्छ। यही प्रोसेसलाई नै, यसरी जन्मेको बच्चालाई नै हामी के भन्छौँ? टेस्ट ट्युब बेबी भन्छौँ भनेर बुझ्नु पऱ्यो है। ल, अब यसको फाइदा के छ, बेफाइदा के छ भन्दाखेरि मेरिट भनेको फाइदा हो, याद गरे फाइदा। सिम्पल फाइदा त तिमीलाई थाहा भइसक्यो होला, बच्चा पाउन नसक्नेहरूले बच्चा पाउन पाइरहेको छन् भनेको त्यो सबभन्दा राम्रो कुरा नै त्यही भयो। अब जसले बिहे गरेको धेरै वर्ष भइसक्यो तर स्पर्म र ओभम चाहिँ मिट हुन नसकेर बच्चा भएन, त्यसको चाहिँ बाहिर फर्टिलाइज गरेर बच्चा पाउन सकिन्छ। अब 35 वर्ष भइसकेपछि अथवा त्योभन्दा माथि भइसकेको एज जो फिमेलहरू छन् अथवा मेलहरू छन् उनीहरूको केसमा पनि नेचुरल्ली बच्चा पाउन अलि अप्ठ्यारो छ भने बाहिर फर्टिलाइज गराउन सकिन्छ। अनि जसले चाहिँ आफ्नो कन्डिसनले गर्दाखेरि बच्चा पाउन सक्दैन उनीहरूलाई चाहिँ टेस्ट ट्युब बेबी गराएर सरोगेसी गर्न सकिन्छ, भनेको अर्को मदरमा इम्प्लान्ट गरेर अथवा अर्को फिमेलमा इम्प्लान्ट गरेर बच्चा पाउन सकिन्छ। अनि यसले गर्दाखेरि चाहिँ जेनेटिक डिसअर्डर अथवा त्यो इम्ब्रियोलाई पहिल्यै स्टडी गर्न, इम्ब्रियो भन्नाले अब त्यो ग्यामेटलाई चाहिँ जाइगोटलाई चाहिँ पहिल्यै स्टडी गरेको हुनाले चाहिँ के के छ भन्ने थाहा पाउन सक्ने सम्भावना चाहिँ स्टिल हुन्छ भन्ने कुरा चाहिँ गर्न सकिन्छ, जसले गर्दाखेरि बच्चा चाहिँ हेल्दी जन्मिन सक्छ। मेन कुरो भनेको बच्चा पाउन अप्ठ्यारो भएकोले बच्चा पाउन सक्छ, यही एउटा फाइदा हो। त्यसलाई जसरी घुमाएर भने पनि एउटै फाइदा हो है। बेफाइदामा चाहिँ अब धेरैवटा इम्ब्रियोहरू चाहिँ डेभलप गर्नुपर्ने हुन्छ, धेरैवटा जाइगोटहरू बनाउनुपर्छ, तर हामीलाई चाहिएको त एउटा मात्रै हो, अरू चाहिँ के जान्छ? वेस्ट जान्छ। अर्को छ सक्सेस हुन्छ भन्ने ग्यारेन्टी भएन, पैसा नर्मल पोजिसनमा बच्चा बसिन सक्छ, मदरलाई चाहिँ साइकोलोजिकलदेखि लिएर धेरै हर्मोन अनेक अनेक कुराहरू हुन्छ नि त, जसले गर्दा स्ट्रेस पर्न सक्छ, साइड इफेक्टहरू देख्न सक्छ, धेरै मल्टिपल बर्थ ट्विन्सहरू ट्रिप्लेटहरू जन्मिन सक्ने सम्भावना हुन्छ। अब यो भनिसकेँ। अब अर्को छ, अब यसरी जन्मेको बच्चालाई चाहिँ कुनै कल्चरले कोही अरू मान्छेले चाहिँ अलिकति नराम्रो दृष्टिकोणले हेर्ने, यो त नेचुरल भएन, प्रकृतिको नियम मानेन, यस्तो टाइपको भन्न सक्छन् होइन। त्यो पनि एउटा नराम्रो पाटो हो। अनि त्यसपछि यदि कसै सिङ्गल मदरले चाहिँ म अब एक्लै बच्चा पाउँछु भन्ने जस्तो केस आयो भने चाहिँ अलिकति इथिकल प्रब्लमहरू चाहिँ आइदिन सक्छ, इथिकल प्रब्लमहरू आइदिन सक्छ भन्ने कुरा। जस्तै नेपालको अथवा चाहिँ बाहिरको कानुनहरू ल पनि छ नि त, त्यो लहरू चाहिँ कन्फ्लिक्ट हुनसक्छ भन्न खोजेको है। त्यति बेला चाहिँ त्यहाँ सोध्ने गरिन्छ नि त, हस्बेन्डको वाइफको बुवा मम्मीको भनेर सोध्ने गरिन्छ। त्यस्तो केसमा चाहिँ यो अलिकति कम्प्लेक्स हुनसक्छ रुलहरू नभएको कारणले। अब अर्को छ यहाँनिर लास्टमा सरोगेट मदर भनेको के हो भन्ने कुरा छ। सरोगेट मदर भनेको चाहिँ सिम्पली भन्दाखेरि जुन मदरको एग चाहिँ बाहिर निकालेर फर्टिलाइज गरेको छ त्यो एग सेम मदरमा हाल्यो भने चाहिँ नर्मल मदर भयो, अर्को मदरमा हाल्यो भने, याद गर है, अर्को फिमेलमा मदर, अर्को फिमेलमा हाल्यो भने चाहिँ त्यसलाई के भन्ने? सरोगेट मदर भन्ने। यो एग चाहिँ सेम मदर सेम फिमेलमा हाल्यो भने चाहिँ के भयो? नर्मल मदर, नर्मल मदर भयो, सिम्पल है। यो एग भयो।